मुखिनी आमै, ए मुखिनी आमै।
होइन, को हो?
ए मुखिया बा, नमस्कार।
नमस्कार।
अनि मुखिनी आमै घरमा हुनुहुन्न के हो?
ए, त्यसको के कुरा गर्नु, ल यहाँ बस।
अनि मुखिया बा, मुखिनी आमाले त देख्दिनँ, कता जानुभयो साँच्ची?
त्यसको के कुरा गर्नु, यो सानो कुरामा झगडा परिरहेको थियो, माथितिर हिँडे।
यत्रो वर्षपछि सहरबाट गाउँमा आउनुभएको, 12 वर्षमा कोही आएको महिलाहरूलाई ज्वरो आएको भने जस्तो घरै छोडेर पो हिँड्नुभएछ त।
होइन काले बा, के कति कामले हो त?
के कति कामले हुनु मुखिया बा, अब कुरो तपाईँलाई थाहा छँदैछ, आफ्नै बुहारीलाई आफ्नै घरको आँगनबाट कसरी बिहे गरेर पठाउनु। मुखिया आमाले भन्नुभएको थियो त्यहाँ अप्ठ्यारो पर्छ भने मेरो घरबाट बिहे गर्दा नि हुन्छ भन्नुभएको थियो, त्यही भएर चाहिँ आएको मुखिया बा।
हुन्छ, तिम्रो बुहारी मेरो छोरी, जसरी जे गर्नुपर्छ गर, म तयारी गर्दै गर्छु।
ल त मुखिया बा, त्यसो भएदेखि तपाईँ यता जग्गाको कामहरू सामानहरू यसो जोडजाड गर्दै गर्नुहोस्, म पनि बजारतिर गएर सामानहरूको तयारी गर्छु। ल त मुखिया बा, त्यसो भए म ढुक्क भएँ है त।
ल हुन्छ।
ल त मुखिया बा, अहिले ल म लागेँ।
हुन्छ त भनिहालेँ, मुखिनी पनि यही बेला छैन, अब भएन पासाङ सासाङ यताउति साथीभाइले सबैले बोलाएर चाहिँ नि उयोर गर्न पर्ने व्यवस्था गर्ने पर्यो।
यो त संस्कार विपरीत भयो नि। विधवा बुहारी त्यो पनि धुमधामसँगले बिहे गरिदिने अरे। होइन, यो कालेबाले गर्न खोजेको के हो? यो त हाम्रो संस्कृति धर्मको अपमान भएन र?
अपमान त के हो, जहाँ विधवा आमाहरूले बाँच्ने अधिकारसम्म पनि पाउँदैनन्। अब हाम्रो समाज बदलिएको छ, बाँच्नु पाउने अधिकार सबैको छ, चाहे छोरी होस् चाहे विधवा बुहारी होस्।
विधवाको पीडा कस्तो हुन्छ भनेर मलाई राम्ररी थाहा छ के बाजे। पारी गाउँको सुन्तली विधवा भएकै कारणले गर्दा आत्महत्या गर्नु परेको थियो र काले बाले एउटा सासका साथ बिहा गरेर पठाइदिनु पनि मैचाङको आत्मरक्षाको कुरा हो। पण्डित बाजे, तपाईँले जे सुकै भन्नुहोस्, काले बाले जे गर्दै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ। काले बा जस्तो मान्छे यो समाजलाई चाहिएको छ। उनको सोच विचार व्यवहारले साँच्चीकै यो समाज परिवर्तन हुँदैछ।
राम राम, कलियुग भनेको यही रहेछ। पहिला पहिला विधवा आमाहरूले नाच्न, रमाउन, हाँस्नु र परपुरुषलाई सिधा अनुहारले हेर्न सुद्धा मिल्दैन थियो। कलियुग भनेको यही रहेछ। जमाना पनि कस्तो आयो, अब त हुँदा हुँदा आफ्नै ससुराले विधवा बुहारीलाई धुमधामसँगले बिहे गरिदिने।
मैचाङ र क्षितिज एक अर्कामा माया गर्छन्, बिहा गर्छन्। तपाईँलाई चाहिँ के को टाउको दुखाउने पण्डित बा?
यस्ता समाज बिगार्नेहरूसँग बसेर काम छैन, म हिँडेँ।
जमाना बदलिएर कहाँ पुगिसक्यो, यो पण्डित भने क्या साह्रो रूढिवादी हो लाउरे दाइ। अब कुरा बहसको होइन, परिवर्तन स्वीकार्नुपर्छ। अब तिमी हामी पनि त समयअनुसार चल्न सिक्नुपर्छ, अनि पो समाज परिवर्तन हुन्छ।
यो कस्तो जिन्दगी।
दाइ, सामान ल्याउनु भयो?
बाबु। सामान सबै मैले ठिक पारिसकेँ। अब यसो गाउँघरतिर दुई चारजनालाई निम्ता पनि गर्नु पर्यो।
दाइ, के अरे दाइ भाउजू फोन गर्नु कस्तो अप्ठ्यारो लाग्यो, गर्नुभयो?
ए म के अरे बिहान मैले मिज्यूसँग कुरा गरेको थिएँ, यस्तो खुसी हुनुभयो कि यस्तो खुसी हुनुभयो। र मिज्यू एकदम धन्यवाद, हामीले गर्न खोजिरहेको थियौँ, हामीले सकेका थिएन, हजुरलाई एकदम मुरी मुरी धन्यवाद भनेर साह्रै खुसी हुनुभयो नि बाबु।
ए, अनि भोलिको बिहा कति बेलुका आइपुग्नुहुन्छ?
ए उहाँहरू बेलुका त आउनुहुन्न, भोलि त उहाँहरूको फ्लाइट रहेछ।
फ्लाइट कहाँको?
हो त अस्ट्रेलिया जाँदै हुनुहुन्न रहेछ नि त उहाँहरू।
त्यसो भने त दाइ म सहर जान्छु।
सहर जाने कुरा नगर न, बिहा फिक्स भइसकेको छ, बारम्बार बिहाको साइज जुट्दैन।
होइन नि दाइ, मेरो बुवा आमा भनेको नै दाइ भाउजू हो, उहाँहरूले पाल्नुभयो, पोस्नुभयो, यत्रो बनाउनु भयो। आज उहाँहरू जाँदाखेरि म जानुपर्छ दाइ।
भोलिको बिहा यहाँ छिनिया छ, दाइ भाउजू त आफ्नो सेड्युलमा जानुहुन्छ, 1-2 वर्ष बस्नुहुन्छ आउनुहुन्छ, हिजो पनि जानुभएको आउनुभएको। अब यो भोलिको भविष्यको कुरा छ, बल्ल बल्ल हुन लाग्यो बिहा छोडेर नै कहीँ सहर जान्छन् त।
होइन नि दाइ, मेरो बुवा आमा भनेको नै वही हो। बुवा नभएपछि मलाई हुर्काउने बढाउने मेरो दाइ भाउजूले गर्नुभयो। हेर्नुहोस्, मलाई थाहा नै नदिएर जाँदै हुनुहुन्छ दाइ। बरु बिहा त पछि सार्न मिल्छ नि दाइ।
त्यस्तो होइन बाबु, मैले सबै कुरा गरिसकेको छु। ल मिज्यू एकदम धन्यवाद, सबै गरिदिनु होला, भाइ बुहारीलाई काठमाडौँ पठाइदिनु होला। अहिले उसलाई यहाँ काठमाडौँ बोलाएर भ्याउँदैन, हामी 2-3 वर्ष पछाडि आइहाल्छौँ, सबै हजुरले जिम्मा लिनुपर्छ है भनेर भनिसक्नु भएको छ। दाजुभाइ के अरे दाजु भाउजूहरू रिसाउनुहुन्न, ढुक्क भएर बस, बिहा छोड्ने कुरा नगर।
होइन नि दाइ, बरु बिहा सारौँ न।
कसरी बिहा सर्छ, सबै तयारी भइसक्यो, बिहा सर्छ कुरा गर्छ, आइहाल्नुहुन्छ नि त दाईहरू त 2 वर्ष 3 वर्ष पछाडि। तिमी यसो गर, त्यहाँभित्र खोलेर सामान रुजु गर्दै गर, म 2-4 घर निम्ता भन्न नि बाँकी छ र पण्डितलाई पनि भनेर आउँछु।
हजुर।
ए श्याम भाइ के भनेको, मैले पण्डित र गाउँले निम्त गरेर आइसकेँ।
अनि कति छिटो कति हतार भयो त?
अनि श्याम भाइ क्षितिज मेरो भाइ होइन र, यत्रो गाउँमा परिवर्तन हुँदैछ, अनि मैले त्यति गर्न मिल्दैन र, सबै भ्याइसकेँ श्याम भाइ मैले निम्ता, टेन्सन नलिनु।
त्यो त हो,
ल दाइ, तपाईँहरू गफ गर्दै गर्नुहोस्, म भित्र सामानहरू पनि हेर्छु के चाहिन्छ छैन, म लागेँ, तपाईँहरू गफ गर्दै गर्नु है।
अनि श्याम भाइ तिम्रो भाइ नि मेरो भाइ होइन र, अनि मैले निम्ता गर्न नहुने हो र,
त्यो त ठिक छ, पण्डितलाई नि भनिसक्नु भयो नि त।
सबै भयो श्याम भाइ।
अब यसो गरौँ, त्यसो भोलिको लागि के के तयारी गर्नुपर्छ त्यो पनि सल्लाह गरौँ। त्यहाँ मैले तल्लाएर एउटा खसी हेरेको थिएँ, दाजुभाइ गएर त्यो खसीले पुग्छ कि पुग्दैन त्यो पनि एकचोटि हेरौँ। अनि त्यो भोलि भोज भत्तेर पकाउनलाई पनि एक दुईजनालाई त भन्नु पऱ्यो नि त।
पऱ्यो श्याम भाइ, मैले पनि खसीबाट हेरेँ श्याम भाइ, पहिला त्यो हेर्नु अन्त जाउँ नि त है त।
ल जाउँ त त्यहाँ हेरौँ अनि टुङ्गो लगाउँ।
ल श्याम भाइ।
अरू बाँकी काम के के छ, कसो कसो त्यो पनि तयारी गर्नु।
बुहारी, मैले तिम्रो आँखा धेरैचोटि आँसुमा भिजेको देखेको छु। अब तिम्रो आँखामा आँसु होइन, मुहारमा हाँसो ल्याउन चाहन्छु। तिमी मेरो बुहारी होइनौ, छोरी हौ।
तर बुवा, कता कता अझै पनि यो समाजदेखि डर लागिरहेको छ।
छोरी, समाज त अझै पनि छोरो जन्मेको घरमा मादल बजाउँछ, छोरी जन्मेको घरमा चुपचाप बस्छ। यस्तो समाजदेखि तिमी किन डराउँछौ?
तपाईँको यो निर्णयले मैले पुनर्जन्म पाएकी महसुस गरेकी छु। म हाँस्न थालेकी छु। फेरि मैले एउटा सपना देख्न थालेकी छु बुवा।
राम्रो छोरी, राम्रो। जिन्दगी धेरै लामो छ। तिम्रो यो अवस्था देखेर म पनि त धेरै रात निदाउन सकिनँ। तिमी जवान छौ, तिम्रो जीवन त अझै बाँकी छ। रोएर होइन, हाँसेर खुसी साथ बाँच्नुपर्छ।
मैले त बाँच्न नै बिर्सिसकेकी थिएँ। यो समाजले मेरो अस्तित्व नै मेटाइसकेको थियो। तर आज तपाईँको यो निर्णयले म धेरै खुसी छु बुवा।
छोरी, यही समाजलाई अब उत्तर दिनु छ। छोरी, मैले तिमीलाई मुखियाको घरबाट अन्माउने बन्दोबस्त मिलाएको छु। तिमी भोलिको लागि तयारी गर्दै गर।
मलाई पक्यौली मै दिउँला।
होइन, तिमी चाहिँ यतिखेरसम्म कहाँ गएर बसेको? बिहेमा जानलाई ढिला भइसक्यो, बा रेडी भइसक्नु भयो होला।
यो जिन्दगी तिम्की क्या बन्दगी, यसो गाउँतिर डुलेर आएको नि, डुल्न नहुने।
अँ, तिमी गाउँतिरै डुलेर बस, बिहेमा जाँदैनौ? म पनि रेडी हुन पाएको छैन तिमी नआएर।
अब म नभए के भयो लेली उनलाई लेली भएन, जानी तयारी गरे भइगयो नि।
अँ, तिमी नआएछ म रेडी भएर एक्लै जान्छु होला नि तिमी बिना।
अब तिम्रो लुगा पनि मैले लगाइदिनु पर्ने होला होइन? अब म जाने जन्ती, तिमी जाने माइती, बाटै फरक छ।
हुँदैन, म पनि जन्ती नै जाने हो तिमीसँग, म त जाँदैन एक्लै यता।
त्यसो भन्नु हुँदैन के, जन्तीमा मान्छे धेरै छन्, माइतीमा मान्छे थोरै छन्, त्यही भएर तिमी।
ए तिमीहरूको गल्फ टेन्सनमा सकेको छैन, कतिखेर तयार हुन्छौ अनि कतिखेर जन्ती जान्छौ।
ए बा, जन्ती जान किन आत्तिनु पर्यो? अनि यो जुत्ता चाहिँ मेरो किन लाएर हिँडेको नि?
अनि जुत्ता लाउनु परेन, चप्पल लाएर जान्छ त जन्ती पनि। तँ चप्पल लाएर हिँड्न
भनेपछि म यही चप्पलमै जान पर्ने त होला नि।
अब के भयो त अनि?
किन कराइरहेकोलाई छ त तिम्रो अर्को छ जुत्ता, त्यही लाएर हिँड न। बाबुले लाउनु भएको छ भइहाल्यो त।
ल ल बा, तिमी जाँदै गर, म बिस्तारै आउँदै गर्छु। अब बुवाली पनि जानिहाल्यो जन्तीमा, उसलाई पनि थाहै लिएर आउनु पर्यो नि।
भइहाल्छ नि, तिमीहरू फेरि झरेर बस्ने होइन नि, छिटो आऊ तयार भएर है।
ल ल ल
ल
हुन्छ हस्,
तिमी पिल्ला गर्छौ त्यहाँ जन्ती जाँदा मलाई पनि त्यहाँ ठाउँ लाग्देऊ नि गाडीमा।
ल छिटो, ल ल ल छिटो, कपाल लाएर छिटो आऊ है तिमीहरू।
ल ल ल ल।
ढोका लाउ न।
किन
कस्तो किन भनेको, यहाँ लुगा फेर्दा मान्छेले देख्दैन?
के हो है, कोही त छैन नि, बा गइसके।
No, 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 no.
हे छ्या, कस्तो मान्छे पनि नचल न।
यो कस्तो जिन्दगी।
बुहारी, ए बुहारी, फुलमाया, होइन कोही पनि बोल्दैनन् त।
हजुर बुवा।
होइन तिमीहरू के गरिरहेको छौ? बुहारी खोइ त?
दिदी भित्र सामान मिलाउँदै हुनुहुन्छ बुवा, तपाईँ जाँदै गर्नु, हामी आउँछौँ।
होइन तिमीहरूको यो लस्याङ लुसुङ पनि कति बेर हो?
नआत्तिनु नि भा, समय छँदैछ त।
अब तिमीहरू समय छ भनेर बस्दै गर आओ, उता जन्ती आइपुग्ने बेला भइसक्यो, छिटो गएर दिदीबहिनी तयारी भएर आओ, म चाहिँ लागेँ लु।
चामल मिलाएर आउँछु गएर गर। ल ठिक छ, हिँड्नुहोस् पण्डित बा। यहाँ पनि यहाँ यहाँ छोडिदिनु है। अनि अर्को एउटा चाहियो होइन? हो ल
दाउरा आउन दाउरा तपाईँ।
मैचाङ त कति भाग्यमानी रहेछ, एउटा विधवा भएर पनि यत्रो ठुलो धुमधाम तरिकाले बिहे गर्नु लागिरहेछ। मैले त जन्मैदेखि न विधवा आमाले यत्रो ठुलो बिहे गरेको देखेको छु, न सुनेको नि छु।
हो आमा, अब हामीले यो समाजलाई परिवर्तन गर्नुपर्छ। तपाईँकी छोरीलाई हेर्नुहोस् त, कति साहसी छ, एउटा दलितसँग बिहे गरेर छुवाछुत प्रथाको अन्त्य गरेकी छ। त्यसै गरी विधवा भएर पनि मैचाङले बिहे गरेर यो समाजलाई चुनौती दिँदैछ। हामी परिवर्तन हुनुपर्छ। जबसम्म हामी परिवर्तन हुँदैनौँ तबसम्म यो समाज परिवर्तन हुँदैन।
तेरो कुरा पनि ठिकै हो छोरी, तर पनि एउटा विधवा महिलाको बिहे हुँदाखेरि कता कता मन नरमाइलो आउँदो रहेछ।
आमा, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, तपाईँ भने पहिलाकै जमानाको कुरा गर्नुहुन्छ। श्रीमती बितेको 13 दिन नपुग्दै श्रीमानले अर्को बिहे गर्न हुने, त्यही श्रीमतीले श्रीमान बित्दा अर्को बिहे गर्न नहुने, जिन्दगीभर बित्दै बस्नुपर्ने, यो कस्तो न्याय हो आमा?
छोरी, मैले यो बिहेको विरोध गर्नु खोजेको होइन, मैले त परम्परा र संस्कारको मात्रै कुरा गर्न खोजेकी। अन्यथा नलिउ छोरी।
हुन्छ आमा, यस्तो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। आमा, भित्र तपरी गाँस्न बाँकी थियो, जाऊँ है।
हुन्छ नि त, जाउँ जाउँ।
पण्डित बा,
अहिले त ठुल्ठुला कुरा गर्थ्यौ त, यहाँ आएर टुप्लुक्क चाहिँ काम गर्न थालेछौ त अहिले त।
चुप लगा लाउरे, यो त पेसाको सवाल छ नि। अनि पण्डितले यस्तो काम नगरे कसले गर्छ त?
पण्डित बा, कलश आयो।
हजुर, यता ल्याउनुहोस्। ठिक छ, ल ल। अब दक्षिणा पनि चाहियो हजुर अलिअलि। यहाँ राख्नु पर्यो, त्यहाँ राख्नु पर्यो, त्यहाँ खाली छ सिधा।
ए मुखिया बा, मुखिया बा, दक्षिणा चाहियो पण्डितलाई।
अब सब ठिक छ। अब दक्षिणा हालेपछि ठिक हुँदै जान्छ। चाहिन्छ मलाई अहिले चाहिन्छ।
ठिकै भएछ।
यहाँ राख्नु। त्यो त्यहाँ भयो, त्यो त्यहाँ भयो, त्यो ठिक ठिक।
ल करुवा ल्याउ नानी, ल तिनचोटि घुम्ने कर्र हो बेहुलालाई वरिपरि। ल करुवा यता। अब माला लगाइदिने दुलैले।
बेहुला बेहुली गणेशलाई पूजा गर्नु पर्यो,
कलशलाई पनि पूजा गर्नु, अग्निलाई पूजा गर्नु। अब यहाँ भूमिलाई गर्नु। ल स्वस्ति शान्ति, सबै सुख होस्, शान्ति होस्।
अब बेहुलाले बेहुलीलाई मङ्गलसूत्र पोते लगाइदिनु।
मैतान के भयो?
ल अब बेहुलाले बेहुलीलाई बोकेर ठाउँ साटासाट गर्ने। ल बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने, माइती पक्ष भित्र जाने, नहेर्ने। ल ल अब बेसिदियो, बेहुला बेहुलीलाई टिका लगाइदिएर बिदाई गर्ने।
बुवा,
बुहारी, पिर नगर, आज म तिमीलाई नयाँ घरमा पठाउँदैछु, डरसँग होइन, आशीर्वादसँग।
बुवा, अब म विधवा नारी होइन, तपाईँको विचारले पुनः जन्म पाएकी नारी हुँ।
बाबु हात ल्याउनुहोस्। बाबु, मारे पाप पाले पुण्य भन्छन्। अबदेखि मेरो बुहारीको आँखामा कहिले आँसु देख्नु नपरोस्।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले पक्कै पनि यो कस्तो जिन्दगी हेरिसक्नु भएको छ। तपाईँहरूको माया, साथ, सद्भाव अनि समर्थनले हामी यहाँसम्म आइपुगेका छौँ। आशा छ आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै माया अनि सद्भाव पाइरहने हामीले अपेक्षा गरेका छौँ। यो कस्तो जिन्दगी यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्ने नै छौँ। त्यसको लागि म यहाँहरूसँग हर पल प्रतीक्षामा रहनेछु। धन्यवाद। अब यहाँले आफ्नो प्रतिक्रिया दिनु।
नमस्कार, म यो कस्तो जिन्दगी टेलिसिरियलको कलाकार, छायाङ्कन सम्पादन हरेक काममा साथ सपोर्ट गर्दै आइरहेको कलाकार हुँ। सानै क्यारेक्टरमा थिएँ। तपाईँहरूले यो सिरियल पक्कै पनि हेरिसक्नु भएको छ र तपाईँहरूको साथ भयो भने हामीले 101 होइन, यस्ता 101 हजारौँ ल्याउनेछौँ। त्यो ल्याउने नल्याउने भनेको तपाईँहरूको कुरा हुन्छ। तपाईँहरूले ल्याउनुहोस् भन्नुहुन्छ भने हामी ल्याउँछौँ। हाम्रो योजना भनेको 100सम्म आउने थियो। हामी 101मा आएर आज बिट मार्ने योजना गरिरहेका छौँ। अब बिट मार्ने नमार्ने तपाईँहरूको हातमा छ। अनि हाम्रो टेलिसिरियललाई प्रड्युस गर्दै हुनुहुन्थ्यो हाम्रो एकराज सर, तपाईँको के छ भनाइ भन्नुहोस्।
नमस्कार, म कलाकार एकराज सेढाई। मेरो आदरणीय मित्र ध्रुव राईजीले मलाई कलाकार क्षेत्रमा प्रवेश गराउनु भयो। मेरो आदरणीय मित्र दिपकजीलाई त्यसपछि उहाँले भेट गराउनु भयो र म 44 भागदेखि वीरे हुँदै लङ्गडो हुँदै लङ्गडोबाट मरेर फेरि म अर्जुनको भूमिकामा मलाई प्रवेश गराउनु भयो। त्यसको लागि म ध्रुव राई, दिपकजी लगायत सम्पूर्ण कलाकार टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हाम्रो मैचाङ जुन क्यारेक्टरमा हुनुहुन्थ्यो, केही कुरा भनिदिनुहोस्।
आज हामी 101 एपिसोडसम्म आइपुग्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको माया त हामीले पाइरहेकै छौँ र आगामी दिनहरूमा हामीहरू कसरी अगाडि बढ्नुपर्छ त्यो तपाईँहरूको कमेन्टको अपेक्षा गर्दछौँ। र सबैभन्दा म ध्रुव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो कस्तो जिन्दगी सिरियलमा मैचाङ क्यारेक्टर दिएर मलाई यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा धेरै धेरै धन्यवाद।
नमस्कार आदरणीय दर्शकवृन्दहरू, म श्याम सुन्दर सेढाई मास्टरको भूमिकामा यो कस्तो जिन्दगी सिरियलमा अभिनीत पात्र। यहाँहरूको माया र ममताले हामी 100 भाग पुरा गरेर आज 101 भागमा आइपुगेका छौँ। यहाँहरूले 100 भागसम्म असाध्यै माया गरिदिनु भएको छ र फेरि पनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा पनि राख्दछु। र हामी 101 भाग आउँदै गर्दा, आज 101 भागको छायाङ्कन सक्दै गर्दा पुनः म आदरणीय दर्शकहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने, हामी यस पछाडि यतिमै बिट मार्ने कि यहाँहरूको माया ममता अझ पनि पाइरहने भन्ने कुरो चाहिँ हामी यो भाग रिलिज गरिसके पछाडि यहाँको माया ममता पछाडि हाम्रो इन्टायर टिमले निर्णय गरेर यहाँहरूले फेरि यो टिम चाहियो भन्नुभएछ भने हामी फेरि अगाडि बढ्नेछौँ र होइन तपाईँहरूले अलिकति सुधार गर्नु पर्यो भन्ने तरिकाको चाहिँ तपाईँहरूको राय सल्लाह आयो भने हामीले यसलाई अलिकति परिमार्जनसहित अगाडि बढ्नेछौँ। पुनश्च एकपटक पुरै माया गरिदिनु होला, हामीलाई सहयोग गरिदिनु होला भन्छु। धन्यवाद।
ल, अब यसै गरी कालेबाको राय सल्लाह।
सबै हाम्रा प्राणरूपी दर्शकहरूलाई चाहिँ सर्वप्रथम मेरो तर्फबाट नमस्कार। कलाकार कालेबा नारायण खाती भनेर चिनिनेमा चाहिँ पर्दछु र हामीले सुरुदेखि नै अहिले यो 100 भाग पुगुन्जेलसम्म चाहिँ हरेक दुःख कठिनाइका साथ चाहिँ यहाँसम्म ल्याइ पुर्याएका छौँ र आगामी दिनहरूमा पनि योभन्दा अगाडि बढ्नको लागि चाहिँ हजुरहरूको माया ममता साथ सहयोगको आशा गर्दछौँ र जे के गर्ने कसो गर्ने र कुन अवस्थासम्म जाने भन्ने चाहिँ तपाईँहरूको आशाको साथ हामी अगाडि बढ्न चाहन्छौँ। के छ तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया जनाउनुहोला। अझै यहाँभन्दा अगाडि बढ्न चाहनुहुन्छ भन्नुहुन्छ भने हामी अगाडि बढ्न चाहन्छौँ। एक त 100को ठाउँमा त अझ 100 100 100 गर्दै 1000 पनि पुर्याउन सक्ने सम्भावना छ। जे छ जस्तो छ इच्छा आकाङ्क्षा सबै हजुरहरूमा नै भर पर्छ। सबैलाई नमस्कार।
ल लाउरे भाइ दुई शब्द।
हाम्रा भगवान रूपी दर्शकहरूलाई म लाउरेको भूमिका गर्दै आज 101 भाग पुग्न हामी सफल भएका छौँ। तपाईँहरूले हामीले आजसम्म गरेका कामहरूलाई मूल्याङ्कन गर्नुभएको छ, गरिदिनु होला। र हामीले काम कस्तो गरेका छौँ, यदि तपाईँहरूलाई मन परेको छ भने हामीलाई अझ हामीलाई माया गरिदिनु, तपाईँको माया ममता हामीलाई अझ धेरै खाँचो छ र हामीले गरेका कामलाई मन पऱ्यो भने तपाईँहरूले सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै म यहाँबाट तपाईँहरू बिच म यहाँबाट छुट्टिन चाहन्छु। नमस्ते।
ल पासाङ दाइ, तपाईँको पनि दुई शब्द बोलिदिनु।
आदरणीय सबै मेरो चाहिँ यो कस्तो जिन्दगीको सिरियलको टिम सम्पूर्ण साथीभाइहरू, प्रडक्सन डाइरेक्टर होइन चाहिँ सबैलाई नमस्कार गर्न चाहन्छु। पासाङ भूमिकामा खेलेको एउटा पासाङ रोलमा है, पासाङ सबैजनाले हाम्रो यो सिरियललाई हेरेर सबैले माया गरिदिनु होला। अब अझ पनि हामीले त्योभन्दा राम्रो गरेर जानु पाऊँ। 101 भागमा हामीले स्टप गर्दैनौँ। अझ तपाईँहरूले प्रतिक्रिया दिनुहोला, हामी गर्दै जान्छौँ। धन्यवाद।
नमस्कार, म टङ्क पोखरेल कलाकार। सर्वप्रथम त हामीलाई माया गर्ने दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु। आज हामी यो कस्तो जिन्दगी 101 भागमा आयौँ। यहाँ हाम्रो ध्रुव सर डाइरेक्टर अनि हाम्रो क्यामेराम्यान दिपक सर हुनुहुन्छ। सर्वप्रथम उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो दर्शकहरूले माया मोह गर्नुहुन्छ अझै भन्ने म अपेक्षा गर्दै बिदा हुन्छु। नमस्कार।
ल अब हाम्रो दुई शब्द
नमस्कार, म यो सिरियलको एकदम छोटो समयमा र राम्रो माया पाएको व्यक्ति क्षितिज बाबु। यहाँ सबै कुरा सुन्नुभयो होला, केही उत्साह केही निराशा तपाईँहरूसँग पोखिरहनु भएको छ। पक्कै नै उहाँहरूले दुःख गर्दा गर्दै पनि तपाईँहरूको केही माया कमी भएर नै उहाँहरूले यो बिट मार्न खोज्नु भएको जस्तो मलाई लाग्छ। होइन, तपाईँहरूको माया अथाह छ, तर पनि यो सिरियल अब बन्द नहुनको लागि तपाईँको मेन कुरा कमेन्ट, तपाईँले कस्तो चाहनुहुन्छ त्यो प्रतिक्रिया दिनुहोला। र अबको यात्रा जुन अहिले तपाईँको क्षितिज र मैस्याङको नयाँ जिन्दगीको सुरुवात हेर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गरेर होइन अब हामीलाई यो सिरियल यसरी चाहियो भनेर प्रतिक्रिया दिनुहोला। त्यो अनुसारको हामी फेरि यो भागलाई परिमार्जन गरेर ल्याउनेछौँ। इन्टायर टिम छोटो समयमा आउँदाखेरि मलाई धेरै माया दिनुभएको। मेरो रियल नाम चाहिँ हरिश रिजाल हो, म मोडल निर्देशक पनि हुँ। त्यसैले तपाईँहरूको माया अत्यन्त हामीलाई खाँचो छ। यदि माया तपाईँले अझै पनि गर्नुभयो भने हामी नेक्स्ट महिनाबाट फेरि यो सिरियललाई 102बाट स्टार्ट गरेर ल्याउँछौँ। सबैलाई मायाको लागि धन्यवाद।
गरिब दुखीको कसले सुन्छ कुरा, ठुलाले सानालाई चलाउँछन् नि छुरा। जति पीडा पायो झन् समाज उति हाँस्ने, यो कस्तो जिन्दगी, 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 यो कस्तो जिन्दगी।